के तपाईँलाई थाहा छ नेपालले सबैभन्दा बढी एक्सपोर्ट गर्ने वस्तु सोयाबिन तेल? तर अचम्मको कुरा के छ भने नेपालमा सोयाबिन तेलको उत्पादन झन्डै हुँदैन भन्दा पनि हुन्छ। सुन्दा अचम्मै छ नि। आज हामी यही फेक एक्सपोर्टको कुरा गर्दैछौँ। खेल यस्तो छ, हाम्रा व्यापारीहरूले दक्षिण अमेरिकी देशबाट कच्चा तेल जहाजमा मगाउँछन्, नेपालमा ल्याएर त्यसलाई अलिअलि तताउँछन्, टिनमा भर्छन् र मेड इन नेपालको स्टिकर टाँसेर भारत पठाइदिन्छन्। किन? किनभने साफ्टाको नियम प्रयोग गर्दा भारतमा भन्सार तिर्नु पर्दैन हामीले। यो त अलि व्यापार भएन कि? हो, यो भन्सारको लुप होल खोजिएको देख्न सकिन्छ। हाम्रो निर्यातको 40% हिस्सा यस्तै कागजी उत्पादनले मात्रै ओगटेको छ। अब कुरा गरौँ उत्तरतिरको। चीनसँग हाम्रो 265 अर्बको आयात छ, तर निर्यात 1 अर्ब पनि छैन। यसको मतलब चीनबाट 100 रुपियाँसम्मको सामान आउँदा हामीले 37 पैसाको पनि सामान पठाउन सकेका छैनौँ। बीआरआई र ट्रान्स हिमालय कनेक्टिभिटीको कुरा ठुला ठुला सुनिन्छन्, तर तथ्याङ्कले भन्छ हामी केवल चीनका लागि एउटा सानो बजार मात्र हो, व्यापारिक साझेदार हुँदै होइन। हामी तथ्याङ्कमा धनी देखिन खोज्दैछौँ, तर गोजी र उत्पादनमा भने रित्तै छौँ। कच्चा पदार्थ अर्कैको, बजार अर्कैको, हामी त केवल बीचमा लेबलिङ गर्ने एजेन्ट मात्र भयौँ। यदि भोलि भारतले आफ्नो नीति फेरिदियो भने नेपालको यो एक्सपोर्ट ग्राफ तासको महल झैँ ढल्नेछ। हामीलाई स्टिकर टाँस्ने उद्योग होइन, माटोबाट उब्जनी हुने वा मूल्य अभिवृद्धि गर्ने वास्तविक उद्योग चाहिएको। तथ्याङ्कको यो भ्रम कहिलेसम्म गर्ने? भिडियो मन परेमा सेयर अनि च्यानललाई फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला है त। नमस्ते।